ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2082 साल असार 17 गते मंगलबार, तदनुसार 1 जुलाई 2025 को। बाबा हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिम्रो बुद्धिमा अहिले सारा ज्ञानको सार छ, त्यसैले तिमीलाई चित्रहरूको पनि आवश्यक छैन। तिमीले बाबालाई याद गर र अरूलाई याद गराऊ। बाबा हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि अहिले हाम्रो बुद्धिमा सारा ज्ञानको सार समाएको छ। बाबाले हामी बच्चाहरूलाई सारा ज्ञानको सार सम्झाउनु भएको छ भने बाबा भन्नुहुन्छ अब चित्रहरूको पनि आवश्यकता छैन। सम्झिनको लागि बाबालाई याद गर्न कुनै चित्रको पनि आवश्यकता छैन। बाबा भन्नुहुन्छ कि हामी बच्चाहरूले बाबालाई याद गर्नु छ र अरूलाई पनि गराउनु छ। प्रश्न बाबा सोध्नुहुन्छ, अन्तिम समयमा तिमी बच्चाहरूको बुद्धिमा कुन ज्ञान रहनेछ? अन्तिम समयमा तिमी बच्चाहरूको बुद्धिमा कुन ज्ञान रहनेछ? उत्तरमा बाबा भन्नुहुन्छ, त्यस समयमा बुद्धिमा यही रहनेछ, अहिले हामी घर फर्किन्छौँ, फेरि त्यहाँबाट चक्रमा आउनेछौँ, बिस्तारै बिस्तारै सिँढीबाट ओर्लनेछौँ, फेरि बाबा आउनुहुनेछ चढ्ती कलामा लैजान। अहिले तिमीलाई थाहा छ, पहिला हामी सूर्यवंशी थियौँ, फेरि चन्द्रवंशी बन्यौँ। यसमा चित्रहरूको आवश्यकता छैन। जब त्यो समझ हामी बच्चाहरूलाई मिल्यो भने बाबा भन्नुहुन्छ चित्रहरूको पनि आवश्यकता छैन। त्यसरी प्रश्न उत्तरमा बाबाले हामीलाई विशेष भन्नुभयो कि अन्तिम समयमा हामी बच्चाहरूको बुद्धिमा कुन ज्ञान मात्रै रहनेछ त भन्दा त्यो स्मृतिमा रहनेछ अन्तिम समयमा कि अहिले अब हामी घर फर्किन्छौँ, फेरि त्यहाँबाट चक्रमा हामी पुनः आउनेछौँ, बिस्तारै बिस्तारै सिँढीबाट ओर्लनेछौँ, फेरि बाबा आउनुहुनेछ चढ्ती कलामा लैजान। यसरी ज्ञानको सार हामीले अन्तिम समयमा स्पष्टसँगले बाबा भन्नुहुन्छ कि सेकेन्डमा नै आउनेछ। अहिले तिमीलाई थाहा छ, पहिला हामी सूर्यवंशी थियौँ, फेरि चन्द्रवंशी बन्यौँ। बाबा बताउनुभयो कि अहिले हामी बच्चाहरूलाई थाहा भएको छ कि पहिला हामी सूर्यवंशी थियौँ भने अन्त्यमा बिस्तारै बिस्तारै सूर्यवंशी पश्चात फेरि चन्द्रवंशी, वैश्य, शूद्र र फेरि पुनः ब्राह्मण वंशी बनेका छौँ। त यसमा यो बुझ्नको लागि, यो सम्झिनको लागि बाबा भन्छ चित्रहरूको पनि अब आवश्यकता पर्दैन। ओम शान्ति। प्यारा बच्चाहरू, आत्मा अभिमानी भएर बसेका छौ। बाबा हामीलाई प्रश्न सोध्दै हुनुहुन्छ कि प्यारा बच्चाहरू, आत्मा अभिमानी भएर बसेका छौ। 84 को चक्र तिम्रो बुद्धिमा छ, अर्थात् आफ्नो भेराइटी जन्मको ज्ञान छ। विराट रूपको पनि चित्र छ नि, यसको ज्ञान पनि बच्चाहरूमा छ। कसरी हामीले 84 जन्म लिन्छौँ? मूल वतनबाट पहिला सुरुमा देवी देवता धर्ममा आउँछौँ। यो ज्ञान बुद्धिमा छ, यसमा चित्रको कुनै आवश्यकता छैन। हामीले कुनै चित्र आदि याद गर्नु छैन। अन्त्यमा केवल यो याद रहनेछ, हामी आत्मा हौँ, मूल वतनवासी हौँ, यहाँ हाम्रो पार्ट छ। यो भुल्नु हुँदैन। यो मनुष्य सृष्टिको चक्रकै कुरा हो र धेरै सिम्पल छ। बाबा भन्नुहुन्छ यो मनुष्य सृष्टिको चक्रको नै कुरा हो र अति नै बुझ्नको लागि सहज छ। यसमा चित्रहरूको बिल्कुलै आवश्यक छैन, किनकि यी चित्र आदि सबै भक्ति मार्गका चिज हुन्। ज्ञान मार्गमा त पढाइ हुन्छ, पढाइमा चित्रहरूको आवश्यकता हुँदैन। यी चित्रहरूलाई केवल सुधार गरिएको छ। जस्तै उनीहरूले भन्छन् गीताका भगवान श्री कृष्ण हुन्, हामीले भन्छौँ गीताका भगवान शिव हुनुहुन्छ। यो पनि बुद्धिमा बुझ्नुपर्ने कुरा हो नि।
बुद्धिमा यो ज्ञान हुन्छ, हामीले 84 को चक्कर लगाएका छौँ, अब हामी पवित्र बन्नु छ। पवित्र बनेर फेरि नयाँ शिराबाट चक्कर लगाउनेछौँ। यो सार हो जुन बुद्धिमा राख्नु छ। जसरी बाबाको बुद्धिमा विश्वको इतिहास भूगोल वा 84 जन्मको चक्र कसरी घुम्छ भन्ने कुरा छ, त्यसरी नै तिम्रो बुद्धिमा छ। पहिला हामी सूर्यवंशी फेरि चन्द्रवंशी बन्छौँ। चित्रहरूको आवश्यकता छैन, केवल मानिसहरूलाई सम्झाउनको लागि यी चित्र बनाएका हुन्। जसले केही पनि बुझेका छैनन्, नयाँ नयाँ आत्माहरूको लागि नै बाबा भन्नुहुन्छ यो चित्रहरू तयार गरिएको हो। ज्ञान मार्गमा त बाबा केवल भन्नुहुन्छ मन मना भव। जस्तै यो चतुर्भुजको चित्र छ, रावणको चित्र छ, यी सबै सम्झाउनको लागि देखाउनु पर्छ। तिम्रो बुद्धिमा त यथार्थ ज्ञान छ, तिमीले चित्र बिना पनि सम्झाउन सक्छौ। तिम्रो बुद्धिमा 84 को चक्र छ, चित्रहरूद्वारा केवल सहज बनाएर सम्झाइन्छ, यिनीहरूको आवश्यक छैन। बाबा भन्नुहुन्छ बुद्धिमा छ, पहिला हामी सूर्यवंशी घरानाका थियौँ, फेरि चन्द्रवंशी घरानाका बन्यौँ। त्यहाँ धेरै सुख हुन्छ जसलाई स्वर्ग भनिन्छ। यो कुरा चित्रहरूमा सम्झाइन्छ। अन्त्यमा बुद्धिमा यो ज्ञान रहनेछ, अहिले हामी जान्छौँ फेरि अर्को चक्कर लगाउनेछौँ। श्रेणीमा सम्झाइन्छ जसबाट मानिसहरूलाई सहज हुन्छ। तिम्रो बुद्धिमा यो सारा ज्ञान पनि छ, कसरी हामी सिँढी ओर्लन्छौँ। फेरि बाबाले चढ्ती कलामा लैजानुहुन्छ। बाबा भन्नुहुन्छ मैले तिमीलाई यी चित्रहरूको सार सम्झाउँछु। जस्तै गोला छ भने त्यसमा सम्झाउन सकिन्छ। गोला अर्थात् सृष्टि चक्रको चित्रमा सम्झाउन सकिन्छ कि यो 5000 वर्षको चक्र हो। यदि लाखौं वर्ष हुन्थ्यो भने सङ्ख्या कति बढ्थ्यो। देखाउँछन् क्रिस्चियन 2000 वर्ष भयो, यसमा कति मानिसहरू हुन्छन्, 5000 वर्षमा कति मानिस हुन्छन्, यो सारा हिसाब तिमीले बताउँछौ। सत्ययुगमा पवित्र भएका कारण थोरै मानिस हुन्छन्, अहिले त कति धेरै छन्। लाखौं वर्षको आयु हुन्थ्यो भने सङ्ख्या पनि अनगिन्ती हुन्थ्यो। क्रिस्चियनको तुलनामा जनसङ्ख्याको हिसाब त निकाल्छन् नि। हिन्दूहरूको जनसङ्ख्या कम देखाउँछन्, क्रिस्चियन धेरै बनेका छन्। जो राम्रा समझदार बच्चाहरू छन् उनीहरूले चित्र बिना पनि सम्झाउन सक्छन्। विचार गर, यस समयमा कति धेरै मानिस छन्, नयाँ दुनियाँमा कति थोरै मानिस हुनेछन्। अहिले त पुरानो दुनियाँ हो जसमा यति धेरै मानिस छन्। फेरि नयाँ दुनियाँ कसरी स्थापना हुन्छ, कसले स्थापना गर्नुहुन्छ, यो कुरा बाबाले नै सम्झाउनुहुन्छ। उहाँ नै ज्ञानको सागर हुनुहुन्छ। तिमी बच्चाहरूले केवल यो 84 को चक्र मात्रै बुद्धिमा राख्नु छ। अहिले हामी नर्कबाट स्वर्गमा जान्छौँ, त्यसबाट भित्र खुसी हुन्छ नि। सत्ययुगमा दुःखको कुनै कुरा हुँदैन, यस्तो कुनै अप्राप्त वस्तु हुँदैन जसको प्राप्तिको लागि पुरुषार्थ गर्नुपर्छ। यहाँ पुरुषार्थ गर्नुपर्छ। बाबा भन्नुहुन्छ यस्तो कुनै पनि अप्राप्त वस्तु छैन। बाबा भन्नुहुन्छ जसको लागि जुन पुरुषार्थ गर्नुपर्ने हुन्छ। बाबा भन्नुहुन्छ पुरुषार्थ बिना त कुनै पनि प्राप्ति हुँदैन, तर त्यो दुनियाँमा, नयाँ दुनियाँमा दुःखको नाम निशान हुँदैन। अहिलेकै पुरुषार्थले नै त्यहाँ हरेक कुरा प्राप्त हुने रहेछ। बाबा भन्नुहुन्छ यो मेसिन चाहियो, यो चाहियो, त्यहाँ त सबै सुख उपलब्ध हुन्छन्। जस्तै कुनै महाराजा छन् भने उनीहरूसँग सबै सुख उपलब्ध हुन्छन्, गरिबसँग त सबै सुख उपलब्ध हुँदैनन्।
तर यो त कलियुग हो, त्यसैले बिमारी आदि सबै कुरा छन्। अहिले तिमीले पुरुषार्थ गर्छौ नयाँ दुनियाँमा जानको लागि। स्वर्ग नर्क यही हुन्छ। यो सूक्ष्म वतनको जुन रमाइलो छ, यो पनि टाइम पास गर्नको लागि हो। कर्मातीत अवस्था नभएसम्म टाइम पास गर्नको लागि यो खेल हो। कर्मातीत अवस्था आउँछ, पुग्यो। तिमीलाई यही याद रहनेछ, हामी आत्माले अब 84 जन्म पुरा गर्यौं, अब हामी घर जान्छौँ, फेरि आएर सतोप्रधान दुनियाँमा सतोप्रधान पार्ट खेल्नेछौँ। यो ज्ञान बुद्धिमा लिएका छौँ, यसमा चित्र आदिको आवश्यकता छैन। जब यो ज्ञान बुद्धिमा धारण गर्यौं भने बाबा भन्नुहुन्छ तब चित्रको पनि आवश्यकता फेरि पर्दैन। जस्तै वेरिस्टरले कति पढ्छन्, वेरिस्टर बने, बस जुन पाठ पढे त्यो खत्तम, रिजल्ट निस्कियो प्रारब्धको। तिमीले पनि पढेर फेरि गएर राज्य भाग्य गर्नेछौ। त्यहाँ ज्ञानको आवश्यकता हुँदैन। यी चित्रहरूको पनि सही वा गलत के हो यो अहिले तिम्रो बुद्धिमा छ। बाबा बसेर सम्झाउनुहुन्छ। लक्ष्मी नारायण को हुन्, यी विष्णु के हुन्? विष्णुको चित्रमा मानिसहरू अल्मलिन्छन्, नबुझिकन गरेको पूजा पनि व्यर्थ जस्तै हुन्छ, केही पनि बुझ्दैनन्, हैन? नबुझिकन बाबा भन्नुहुन्छ उसको बारेमा केही पनि ज्ञान नराखिकन पूजा गर्नु पनि त्यो व्यर्थ जस्तै हुन जान्छ। बाबा भन्नुहुन्छ जस्तै विष्णुलाई चिन्दैनन्, लक्ष्मी नारायणलाई पनि चिन्दैनन्, ब्रह्मा विष्णु शङ्करलाई पनि चिन्दैनन्। ब्रह्मा त यहाँ छन्, यिनी पवित्र बनेर शरीर छोडेर जानेछन्। यिनलाई यो पुरानो दुनियाँसँग वैराग्य छ। यहाँको कर्मबन्धन दुःखदायक छ। अब बाबा भन्नुहुन्छ आफ्नो घर जाऊ, त्यहाँ दुःखको नाम निशान हुने छैन। पहिला तिमी आफ्नो घरमा थियौ, फेरि राजधानीमा आयो, अब बाबा फेरि आउनु भएको छ पावन बनाउन। यस समयमा मानिसहरूको खानपान आदि कति अशुद्ध छ, के के चिज खाइरहन्छन्। त्यहाँ देवताहरूले यस्ता अशुद्ध चिज कहाँ खान्छन् र? त्यहाँ नयाँ सत्यकी दुनियाँमा चैतन्य देवी देवताहरूले यस्तो अशुद्ध चिज कहाँ खान्छन् र भन्नुहुन्छ बाबा। त्यही कारणले गर्दा अहिले उनीहरूको मूर्तिलाई पनि अशुद्ध कुरा केही पनि चढाउँदैनन्। बाबा भन्नुहुन्छ हेर भक्ति मार्ग कस्तो छ, मानिसको पनि बलि चढ्छ। बाबा भन्नुहुन्छ ड्रामा यस्तो पनि बनेको छ, पुरानो दुनियाँबाट फेरि नयाँ अवश्य बन्नु छ। अहिले तिमीलाई थाहा छ हामी सतोप्रधान बनिरहेका छौँ, यो त बुद्धिले जान्दछ नि। यसमा त चित्र नभए अझ राम्रो, नत्र मानिसहरूले धेरै प्रश्न सोध्छन्। बाबाले 84 को चक्रको विषयमा सम्झाउनु भएको छ। हामी यसरी सूर्यवंशी, चन्द्रवंशी, वैश्यवंशी बन्छौँ, यति जन्म लिन्छौँ, यो कुरा बुद्धिमा राख्नुपर्छ। तिमी बच्चाहरूले सूक्ष्म वतनको रहस्य पनि बुझेका छौ। ध्यानमा सूक्ष्म वतनमा जान्छौ, तर यसमा न योग छ न ज्ञान छ। बाबा भन्छ कि ध्यानमा सूक्ष्म वतनमा जान्छन् आत्माहरू, तर त्यसमा न योग हुन्छ न ज्ञान हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि साक्षात्कारको पनि धेरै इच्छा राख्नु छैन, यो केवल एक प्रचलन हो। सम्झाइन्छ कसरी आत्मालाई बोलाइन्छ, फेरि जब आत्मा आउँछ तब रुन्छन्, पश्चाताप हुन्छ। हामीले बाबाको भनाइ मानेनौँ। यी सबै कुरा बच्चाहरूलाई सम्झाउनको लागि हो, जसबाट पुरुषार्थमा लागिरहन्, गल्ती नगरून्। बच्चाहरूले सदा यो एटेन्सन राख्नु छ, हामीले आफ्नो टाइम सफल गर्नु छ, व्यर्थ गुमाउनु छैन। अनि मात्रै मायाले गल्ती गराउन सक्दैन। जब हामी समयलाई महत्त्व दिँदैनौँ, समयलाई सफल गरिरहन्छौँ, कुनै कुरामा व्यर्थ गुमाउँदैनौँ भने बाबा भन्नुहुन्छ तब मात्रै मायाले हामीबाट कुनै गल्ती गराउन सक्दैन। बाबाले पनि सम्झाइरहनुहुन्छ, प्यारा बच्चाहरू समय व्यर्थ नगुमाऊ, धेरैलाई मार्ग बताउने पुरुषार्थ गर। धेरै आत्माहरूलाई सच्चा सच्चा मार्ग बताउने हामीले पुरुषार्थ गर्नु छ। महादानी बन भन्नुहुन्छ बाबा। बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छन्। जति पनि आउँछन् उनीहरूलाई यो सम्झाऊ र 84 को चक्रको विषयमा बताऊ। विश्वको इतिहास भूगोल कसरी रिपिट हुन्छ संक्षेपमा सारा चक्र बुद्धिमा रहनु पर्छ। तिमी बच्चाहरूलाई खुसी हुनुपर्छ। अब हामी यो फोहोरी दुनियाँबाट छुट्छौँ। मानिसहरूले सम्झन्छन् स्वर्ग नर्क यही छ। जोसँग धेरै धन छ उनीहरूले सम्झन्छन् हामी स्वर्गमा छौँ, राम्रो कर्म गरेका छौँ, त्यसैले सुख मिलेको छ। अहिले तिमीले धेरै राम्रो कर्म गर्छौ जसबाट तिमीले 21 जन्मको लागि सुख पाउँछौ। उनीहरूले त एक जन्मको लागि सम्झन्छन् हामी स्वर्गमा छौँ। बाबा भन्नुहुन्छ त्यो अल्पकालको सुख हो, तिम्रो सुख 21 जन्मको हो। जसको लागि बाबा भन्नुहुन्छ सबैलाई मार्ग बताउँदै जाऊ। बाबाको यादबाट नै निरोगी बन्छौ र स्वर्गको मालिक बन्नेछौ। स्वर्गमा हुन्छ राज्य भाग्य, त्यसलाई पनि याद गर। बाबा भन्नुहुन्छ स्वर्गमा मिल्छ हामीलाई त्यो उच्चभन्दा उच्च राज्य भाग्य, जसलाई बाबा भन्नुहुन्छ याद गर्नु छ। राज्य भाग्य थियो, अहिले छैन, भारतवर्षकै कुरा हो, बाँकी त हुन् उपकथाहरू। अन्त्यमा सबै जानेछन्, फेरि हामी आउनेछौँ नयाँ दुनियाँमा। अब यो सम्झाउन चित्रहरूको आवश्यक कहाँ छ र? यो केवल बुझाउनको लागि मूल वतन सूक्ष्म वतन देखाइन्छ, सम्झाइन्छ। बाँकी यी त भक्ति मार्गकाले चित्र आदि बनाएका हुन्, त्यसैले हामीले पनि फेरि सुधारेर बनाउनु पर्छ। नत्र भन्छन् तिमी त नास्तिक हौ, त्यसैले सुधार गरेर बनाइएको छ। ब्रह्माद्वारा स्थापना, शङ्करद्वारा विनाश। वास्तवमा यो पनि ड्रामामा निश्चित छ। कसैले कहाँ के गर्छ र? बाबा भन्नुहुन्छ हरेक ड्रामाको पार्टमा बाँधिएका छन्। वैज्ञानिकहरूले पनि आफ्नो बुद्धिले यी सबै बनाउँछन्। हुन त कसैले जतिसुकै बम नबनाऊ भनोस्, तर जससँग धेरै छन् उनीहरूले समुद्रमा हाले भने मात्र फेरि अर्को कसैले बनाउँदैन। उनीहरूले राखेका छन् भने अवश्य अरूले पनि बनाउनेछन्। बाबा भन्नुहुन्छ अहिले तिमी बच्चाहरूलाई थाहा छ सृष्टिको विनाश त अवश्य हुनु नै छ, लडाईँ पनि अवश्य लाग्नु छ, विनाश हुन्छ, फेरि तिमीले आफ्नो राज्य लिन्छौ। अब बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू सबैको कल्याणकारी बन। बच्चाहरूलाई आफ्नो उच्च तकदिर बनाउनको लागि बाबाले श्रीमत दिनुहुन्छ। प्यारा बच्चाहरू आफ्नो सबै कुरा धनी अर्थात् बाबाको नाममा सफल गर। कसैको दबिएर रहनेछ धुलोमा, कसैको राजाले खानेछन्, कसैको आगोले जलाउनेछन्, कसैको चोरले लुटेर लानेछन्। तर सफल उसको हुनेछ जसले धनीको नाम लगाउनेछन्। बाबा भन्नुहुन्छ धनी स्वयं भन्नुहुन्छ प्यारा बच्चाहरू यसमा खर्च गर, यो रुहानी हस्पिटल युनिभर्सिटी खोल, त्यसबाट धेरैको कल्याण हुनेछ। धनीको नाममा तिमीले खर्च गर्छौ जसको रिटर्नमा फेरि 21 जन्मको लागि तिमीलाई मिल्नेछ। यो दुनियाँ नै खत्तम हुनु छ, त्यसैले धनीको नाममा जति हुन सक्छ सफल गर। धनी शिव बाबा हुनुहुन्छ। बाबा भन्नुहुन्छ भक्ति मार्गमा पनि धनीको नाममा गर्थे नि, अहिले त डाइरेक्ट छ। बाबा भन्छ भक्ति मार्गमा पनि भगवानको नाम लिएर नै अनेकौं दान पुण्य आदि गर्थे भने त्यो भयो इन्डाइरेक्ट। त बाबा भन्नुहुन्छ अहिले त बाबालाई दिने, सफल गर्ने पनि तरिका डाइरेक्ट रहेको छ। धनीको नाममा ठूला ठूला युनिभर्सिटी खोल्दै जाऊ, त्यसबाट धेरैको कल्याण हुनेछ। आफ्नो साथमा सम्पत्ति छ, धन छ भने त्यसलाई सही ठाउँमा यसरी सदुपयोग गर। ठूला ठूला युनिभर्सिटीहरू खोल्दै जाऊ, धेरैको कल्याण यसबाट हुनेछ भन्नुहुन्छ बाबा। 21 जन्मको लागि राज्य भाग्य पाउनेछौ, नत्र यो धन दौलत आदि सबै खत्तम हुनेछ। भक्ति मार्गमा खत्तम हुँदैन। अहिले त खत्तम हुनु छ। तिमीले खर्च गर, फेरि तिमीलाई नै रिटर्न मिल्नेछ। धनीको नाममा सबैको कल्याण गर, त्यसबाट 21 जन्मको लागि वर्षा मिल्नेछ। कति राम्रोसँग सम्झाउनुहुन्छ, फेरि जसको तकदिरमा छ उनीहरूले खर्च गरिरहन्छन्। बा भन्नुहुन्छ आफ्नो घरबार पनि सम्हाल्नु छ। यिनको अर्थात् ब्रह्मा बाबाको पार्ट नै यस्तो थियो। एकदम जोडले नशा चढ्यो, बाबाले बादशाही दिनुहुन्छ, फेरि गधाई के गर्ने? तिमीहरू सबै बादशाही लिनको लागि बसेका छौ भने फलो गर न। बाबा बताउनुहुन्छ कि बाबा समान अर्थात् ब्रह्मा बाबा समान उच्चभन्दा उच्च राज्य भाग्य लिने हाम्रो लक्ष्य छ भने त्यही अनुसारको लक्षण पनि हामीले धारण गर्नु छ। थाहा छ यिनले कसरी सबै छोडिदिए, नशा चढ्यो, ओहो राज्य भाग्य मिल्छ। अल्फलाई अल्लाह मिल्यो भने वे अर्थात् साझेदारलाई पनि राज्यभाग्य दियो। राज्यभाग्य थियो, कम थिएन। राम्रो फर्टाइल अर्थात् समृद्ध धन्दा थियो। अब तिमीलाई यो राज्यभाग्य मिलिरहेको छ, त्यसैले धेरैको कल्याण गर। पहिला भट्टी बन्यो, फेरि कोही पाकेर तयार भए, कोही काँचै रहे। गभर्मेन्टले नोट बनाउँछ, फेरि ठिक बनेन भने गभर्मेन्टले जलाइदिनुपर्छ। पहिला त चाँदीका रुपैयाँ चल्थे, सुन र चाँदी धेरै थियो। अहिले त के भइरहेको छ? कसैको राजाले खाइदिन्छ, कसैको डाकुले खाइदिन्छ। डाका पनि हेर कति लाग्छन्, अनिकाल पनि पर्नेछ। यो हो नै रावण राज्य। राम राज्य सत्ययुगलाई भनिन्छ। बाबा भन्नुहुन्छ तिमीलाई यति उच्च बनाए फेरि कंगाल कसरी बन्यौ? अहिले तिमी बच्चाहरूलाई यति ज्ञान मिलेको छ, त्यसैले खुसी हुनुपर्छ। दिन प्रतिदिन खुसी बढ्दै जानेछ। जति यात्राको नजिक हुनेछौ त्यति खुसी हुनेछ। तिमीलाई थाहा छ शान्तिधाम सुखधाम सामुन्ने खडा छ, वैकुण्ठका वृक्ष देखिरहेका छन्। बस अब आइपुगी नै हाल्यो। बाबा भन्नुहुन्छ कि यसरी बाबाले जसरी हामी बच्चाहरूलाई देखाउनुहुन्छ, स्मृति दिलाउनुहुन्छ कि अब शान्तिधाम सुखधाम सामुन्ने खडा छ, वैकुण्ठको वृक्ष देखिरहेका छन् बच्चाहरूले भने बाबा भन्नुहुन्छ यो स्मृतिमा राख्नु छ, यो सङ्कल्प आउनु छ कि बस अब आइपुगी नै हाल्यौँ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ आफ्नो टाइम सफल गर्न एटेन्सन राख्नु छ। मायाले गल्ती गराउन नसकोस्, यसको लागि महादानी बनेर धेरैलाई मार्ग बताउनमा व्यस्त रहनु छ। बाबा भन्नुहुन्छ धारणा 1मा कि आफ्नो टाइम सफल गर्नको लागि, समयलाई ईश्वरीय कार्यमा सफल गर्नको लागि धेरै धेरै एटेन्सन राख्नु छ। बाबा भन्नुहुन्छ मायाले आफूबाट गल्ती गराउन नसकोस्, यसको लागि महादानी बनेर धेरैलाई मार्ग बताउनमा सदैव व्यस्त रहनु छ। धारणा 2मा बाबा भन्नुहुन्छ आफ्नो तकदिर उच्च बनाउनको लागि धनीको नाममा सबै कुरा सफल गर्नु छ, रुहानी युनिभर्सिटी खोल्नु छ। जसको साथमा सम्पत्ति छ, धन छ भने बाबा भन्छ त्यो सम्पत्ति धनलाई सही ठाउँमा सफल गर्नु छ। धनीको नाम अर्थात् बाबाको नाममा सबै कुरा सफल गर्नु छ, रुहानी युनिभर्सिटी खोल्नु छ। वरदान बाबा हामीलाई आज दिनुहुन्छ, उच्चभन्दा उच्च बाबालाई प्रत्यक्ष गर्ने शुभ र श्रेष्ठ कर्मधारी भव। उच्चभन्दा उच्च बाबालाई प्रत्यक्ष गर्ने शुभ र श्रेष्ठ कर्मधारी भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, जसरी दाहिने हातबाट सदा शुभ र श्रेष्ठ कर्म गरिन्छ, त्यसरी नै तिमी दाहिने हात बच्चाहरू सदैव शुभ र श्रेष्ठ कर्मधारी बन। तिम्रो कर्म उच्चभन्दा उच्च बाबालाई प्रत्यक्ष गर्नेवाला होस्। हाम्रो कर्म उच्चभन्दा उच्च बाबालाई सदैव प्रत्यक्ष गर्ने खाले हुनुपर्छ। बाबा भन्नुहुन्छ, किनकि कर्मले नै सङ्कल्प र वा बोलीलाई प्रत्यक्ष प्रमाणको रूपमा स्पष्ट गर्दछ। कर्मलाई सबैले देख्न सक्छन्, कर्मद्वारा अनुभव गर्न सक्छन्। त्यसैले चाहे रुहानी दृष्टिद्वारा, चाहे आफ्नो खुसीको रुहानियतको चेहराद्वारा बाबालाई प्रत्यक्ष गर, यो पनि कर्म नै हो। स्लोगनमा बाबा भन्नुहुन्छ, रुहानियतको अर्थ हो नयनमा पवित्रताको झलक र मुखमा पवित्रताको मुस्कान होस्। रुहानियतको अर्थ नै हो, बाबा बताउनुहुन्छ कि नयनमा सदैव पवित्रताको झलक र मुखमा पवित्रताको मुस्कान होस्। अच्छा, ओम शान्ति।